अस्ति चाहिँ मेरो 10th anniversary थियो क्या लन्च।
ए हो र? अस्ति भन्नुभएको कहिले, कति तारिक? 21 तारिकको भिडियो माग्नु भयो, 19-20 तारिकतिर?
म 18 तारिक।
ए ओके, ल 恭喜恭喜।
जुन दिन मैले त्यो रिसिभ कल मात्रै रिसिभ गरेको थिएँ नि त।
ए हजुर। ल अब च्याप्टर 13 स्टार्ट गरिहालौँ। च्याप्टर 13 मा छ 他在学做中国菜呢भनेको छ। यसको टाइटलले भन्न खोजेको चाहिँ he is learning to cook Chinese food। अब यसमा चाहिँ हामीले एउटा मेन ग्रामर्स पढ्न गइरहेका छौँ, त्यो भनेको चाइ हो। हुन त अलरेडी चाइ भनेर पढेको, चाइले चाहिँ इन अन एट भन्ने मिनिङ राख्छ, प्रिपोजिसन हो भनेको थियो। तर अहिले यो चाइले चाहिँ के काम गर्छ त? Continuous action, continuous tense, past continuous tense पनि हुनसक्छ, प्रेजेन्ट कन्टिन्युस टेन्स पनि हुनसक्छ। जस्तै इङ्ग्लिसमा आइएनजी भए जस्तै चाइले चाहिँ आइएनजी को काम गर्छ, ठिक छ? जस्तै यो स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि अब चाइले चाहिँ प्रेजेन्ट कन्टिन्युस पनि भन्न सक्नुहुन्छ,
मेरो किताब कहाँ होला भाइ? मेरो किताब कहाँ होला?
प्रेजेन्ट or past continuous, okay, present continuous or past continuous। Structure हुन्छ subject plus 在 plus verb plus object, subject plus 在 plus verb plus object, ठिक छ? यो चाहिँ कन्टिन्युस एक्सन। जस्तै फर इक्जाम्पलको लागि म चाइनिज खाना,
हामीले पहिला पढेको त्यो जुन इन एट अन वाला चाहिँ नौसी, त्यो भर्जन भएन, त्यसरी हो अर्कै भर्जन
हजुर हजुर, हजुर। त्यो चाहिँ कस्तो थियो भन्दा इन अन एट वाला थियो, प्रिपोजिसन भनेर पढेको थियो। प्रिपोजिसन चाहिँ चाइ प्लस प्लेस आउने भनिरहेको थिएँ होइन मैले, तर अब चाइ प्लस भर्ब बनेर आउँदाखेरि चाहिँ यसले चाहिँ past continuous or present continuous भनेर बुझाइदिन्छ।
पास्ट
चाइ प्लस भर्ब है, चाइ प्लस प्लेस आयो भने प्रिपोजिसनको काम गर्यो, चाइ प्लस भर्ब आएपछि चाहिँ past continuous or present continuous। जस्तै म खाना खाइरहेको छु भन्नु पर्यो, simple example, I am eating meal होइन,
I'm eating
ल भन्ने कसरी त? सब्जेक्ट
我在吃，
我在吃饭。
我在喝，我在吃。
对，我在吃饭，我在喝咖啡，我在中国，I'm in China。अब中国 place आयो, यो फेरि यो यतापट्टि लागेन है, प्लेस आउन नदिने, भर्ब राखिदिने बित्तिकै यसले चाहिँ आइएनजी भन्ने मिनिङ लाग्यो। जस्तै我在吃饭，我在吃饭। त्यसपछि我在喝咖啡，म टिभी हेरिरहेको छु कसरी भन्ने त?
我在看电视。
我在看电视，看电视。Okay, I'm watching TV. 妈妈在做饭，मामा खाना बनाइराख्नु भएको छ। अब यसको चाहिँ पास्ट कन्टिन्युस कसरी बुझाउने भन्दा 昨天 राख्ने, 昨天 or 上个星期 अघिल्लो हप्ता, 昨天上个月 यसरी चाहिँ टाइम चाहिँ भइसकेको पास्ट टेन्सवाला चाहिँ टाइम एडभर्ब युज गरेर चाहिँ हामीले गर्न सक्छौँ है त। अब हामी रसन वार्मअपको पार्टमा हेरौँ त। फर्स्टमा छ खान电视, खान भनेको हेर्नु,电视भनेको टिभी। ओके ल, they are watching TV भन्नु पर्यो, दुईजना टिभी हेरिरहेछन्। चाइनिजमा कसरी? हजुर,
यो त्यो पछाडिको त्यो कन्टेन्टलाई चाहिँ अलिकति जुम गर्थ्यो न हामीले, पछि त्यो भिडियोमा हेर्दा चाहिँ जुम गर्दा क्लियर नहुने, त्यसलाई अलिकति जुम गर्नु पायो भने पछि भिडियो हेर्नलाई पनि सजिलो हुने रहेछ कि।
यसरी भन्नुभयो।
यसलाई जुन त्यो जुन कन्टेन्ट छ नि तपाईँको स्क्रिनको कन्टेन्ट हो हो त्यस हो यतिसम्म भयो भने चाहिँ अनि पछि पढ्नलाई पनि हामीले भिडियो हेर्न पढ्नु भने सजिलो हुने रहेछ क्या।
ए ओके, ठिक छ है। ल हेरौँ त, खान电视भनेको चाइनिजमा टु वाच टेलिभिजन। अब पिक्चर बीमा चाहिँ they are watching TV है। चाइनिजमा कसरी भन्ने त? They are watching TV.
看电视。
他们看
他们看电视。
他们在看电视。
对，他们在看电视。他们在看电视。
They are watching TV.
Watching TV，对。
Watching television.
他们在看电视，यसरी हुने भयो है त। त्यसपछि गएर 看书 भनेको छ नम्बर 2। नम्बर 2 看书 भनेको हेर्नु, पढ्नु।
Reading book.
书 भनेको बुक्स, टु रिड बुक्स।
Read.
तिनीहरू बुक्स पढिरहेछन् भन्ने कसरी त?
他们在看
他们在看书。
他们在看书。
书。
对，他们在看书。
看书。
他们在看书。
त्यसरी हुने भयो, ठिक छ? बुझ्दै हुनुहुन्छ? त्यसपछि गएर 睡觉 भनेको सुत्नु। She is sleeping.
तिनीहरू सुतिरहेका छन् भन्दाखेरि चाहिँ अब तपाईँको 他们在睡觉。
睡觉।
对，他们在睡觉。ल सुतिरहेका थिए। अब यहाँ चाहिँ 他们 होइन कि जस्ट केटी मात्र छ। 她在睡觉。She is sleeping.
他在睡觉，睡觉。
对，她在睡觉。ओके।
लाउसे, त्यो यो टु स्लिप मात्रै भन्छ होइन, 睡觉 भनेको?
यसले दुईटा काम गर्छ। 睡觉 भनेको भर्ब पनि भयो, नाउन पनि, टु स्लिप, स्लिप दुईटै मिनिङ लाग्छ। 睡觉।
एउटा 睡觉 पनि भन्दो रहेछ नि।
睡觉，觉是吧？ J I E J。
睡हजुर, त्यो पनि स्लिपिङ भन्दा के स्लिप हो कि के भन्दो रहेछ होइन?
睡觉नै हो। 睡着着着 है, जे होइन, ZHE 睡着 भनेको सुतिराख्नु, पल्टिराख्नु, त्यो हो। त्यो पनि 在睡觉 भन्नु र 睡着 भन्नु सेम हो।
त्यो लेखिदिनुहुन्छ च भनेर कुन हुन्छ?
ZHE neutral tone.
लिसनिङमा।
हजुर, 睡着。
睡
爸爸，爸爸，昨天爸爸睡着，我在看电视。हिजो बाबा सुतिराख्नु भएको थियो, म टिभी हेरिरहेको थिएँ। ए 睡着ZHE ZHE।
ZA च हो लाउसे? ZHE neutral.
Neutral tone, हजुर, न्युट्रल टोन। न्युट्रल टोन है। ठिक छ, बुझ्नुभयो? 睡觉 पनि भन्छ। अर्को छ 打电话，打电话。
打电话。
对，打电话 भनेको to make a phone call, phone गर्नु। 爸爸在打电话，father is calling होइन, father is on the phone, फोनमा हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। 爸爸在打电话，在打电话。हजुर।
电话 भनेको त मोबाइल फोन भनिन्छ कि अथवा कल भनिन्छ लाउसे?
यस्तो हुन्छ है, 电话 भनेको चाहिँ टेलिफोन, फोनलाई भन्छ। 打 भनेको to call, to make a phone call भन्नलाई चाहिँ हाम्रो भर्ब चाहिँ 打 भयो, 电话 भनेको object, to make a phone call.
भने 打 भनेको, 打 मात्रै भनेको चाहिँ टु कल।
打 मात्र भनेको धेरैवटा मिनिङ छ। हातले खेल्ने टु प्ले हुन्छ नि, लान्छेउ, बास्केटबल पनि 打篮球, 打 भनेको पिट्नुलाई पनि हुन्छ, कसैलाई पिट्नु 打, फोन गर्नु भन्नलाई पनि 打 नै भन्छ। 打电话 भनेको पिक्चर सी भयो। त्यसपछि गएर नम्बर 5 मा छ 做饭। 做 भनेको टु मेक, 饭 भनेको खाना। 做饭 picture ई, 他们在做饭 होइन र? They are making
他们在做饭。
对，他们在做饭。Number 6 मा हेरौँ त, 学习, हामीले नयाँ टर्म पढ्दैछौँ होला सायद। 学习 भनेको to learn or to study. 学习，学习。
学
Okay, 哪个图片的人在学习呢？कुन पिक्चरको मान्छेहरू चाहिँ पढिरहेको छ?
F.
F.
Picture F. 他们, okay, they are learning 怎么说？ They are learning Chinese भन्नु पर्यो, कसरी भन्ने त?
他们在学习
他们在学习
汉
他们在学习 Chinese Chinese 对，他们在学习汉语。
汉语。
They are learning Chinese. They are learning Chinese. ठिक छ? ल, न्यू वर्ड्समा हजुरहरूलाई केही प्रब्लम नहोला। त्यसपछि गएर तल जाउँ त। Text 1, on the phone भनेको छ। अन the phone भनेको के त? अन the फोनलाई के भन्ने चाइनिजमा?
打电话。
打电话，对，打电话भनेको on the phone call, to make a phone call, same meaning है। अब यहाँनिर चाहिँ हामी फोन कलमा हेलो भन्छ नि चाइनिजमा, हाम्रो हेलो भने जस्तै चाइनिजमा चाहिँ सिधै नि हाओ भन्दैन, वे भन्छ। वे भनेको हेलो, फोन उठाउँदा हेलो भन्ने वे। वे नि हाओ, नि चाहिँ नाली न हैन। वे भनेको हेलो, हे भन्ने मिनिङ लाग्यो। त्यसपछि नम्बर 2 मा छ ये। ये भनेको अल्सो। ल, एउटा सेन्टेन्स बनाउनुहोस् त रमेश सरले ये युज गरेर।
ये भनेको अल्सो।
ये भनेको अल्सो, हजुर।
ये अल्सो भनेको अथवा यसको अर्को मिनिङ के लाग्छ ल? अल्सो
ये भनेको टु, ये भनेको पनि भन्छ नि
दुईटा वर्डलाई जोड्ने।
हजुर, दुईटा वर्डलाई, जस्तै म पनि ठिक छु,我也很好。这个衣服也漂亮，यो लुगा पनि राम्रो छ। यो खानेकुरा पनि मिठो छ।这个菜也很好吃。这个菜也很好吃。
这个菜
यो खानेकुरा पनि धेरै मिठो छ।
ये भनेपछि यसको प्याटर्न के हुन्छ ल? यो कहाँ कुनसँग जोडिन्छ?
ये, वो ये। अब यसमा चाहिँ भर्ब कि त भर्बको अगाडि लाग्छ ये प्लस वो ये喜欢 I also like हैन, subject plus ये plus verb or adjective, subject plus ये plus verb or adjective.
वो ये भयो त्यसो भए।
我也对，我也很好。
I also 我也喜欢भन्नु पर्यो त्यसो भए। I also like.
हो,我也喜欢去中国，मलाई पनि चाइना जान मन पर्छ। 我也喜欢看书，मलाई पनि बुक्स पढ्न मन पर्छ।
अनि भर्बको हिसाबले चाहिँ त्यसो भए?
भर्बको हिसाबले भन्यो हो भने चाहिँ जस्तै我也吃饭, म पनि खाना खान्छु। 我也吃饭。
吃饭。
我也吃饭, म पनि खाना खान्छु। त्यसरी हुने भयो। ठिक छ? 我也吃饭। ये भनेको त्यसरी युज गर्छ। त्यसपछि नम्बर 3 मा छ学习, अरू सर्ट फर्ममा हामी学मात्र पनि भन्न मिल्छ।学मात्र भनेको पनि टु लर्न भयो। 学习 both mean to learn or to study. 我学习尼语。我中国朋友学习尼语。मेरो चाइनिज साथीले नेपाली पढ्छ। 我中国朋友在学习尼语。मेरो चाइनिज साथी नेपाली पढ्दैछ। 在学习，在学习尼语。 नम्बर नेक्स्टमा छ तावे। तावे भनेको डेभिड। एउटा डेभिड भन्ने मान्छेको के रहेछ? 中文名字, Chinese name. ठिक छ?懂了吗？
懂了，懂了。
生词有问题吗？生词 new words मा के有问题吗？ प्रब्लम छ? ल भन्नुहोस् त, 生词 new words मा प्रब्लम छ कि छैन? 有没有？छैन होला है। ल टेक्स्टमा जाउँ त। Conversation A Ramesh sir, conversation B Achyut sir, 你们读一下。
喂，你在做什么呢？
Okay, translation गर्दै पनि जाउँ है त। 喂，你在做什么
？What are you doing?
What are you doing now? अनि
यसमा 今天पनि भन्नु ल।
今天होइन, 现在 अहिले।
现在
यहाँ हेर्नु न, 在做भन्ने बित्तिकै डुइङ भन्ने आइहाल्यो नि हैन? के गरिरहेछौ भन्ने जस्तै। 喂，你在做什么呢？ What are you doing?
喂，你在做什么呢？
अनि एन्सर।
我在看书呢，我在看书呢。
是什么意思？
म किताब पढिरहेको छु, पढ्दैछु।
म किताब पढिरहेको छु। त्यसपछि गएर फेरि कन्भर्सेसन ए।
大卫也在看书吗？
大卫也在看书吗？
也在看书吗？大卫也在看书吗？
भनेको
भनेको 大卫 भनेको चाहिँ के रहेछ?
大卫 भनेको डेभिड भन्ने Chinese
डेभिड। David also reading books भनेको।
Is David also reading books भनेर सोधिरहेछ। 大卫也在看书吗？
吗 भनेको also question.
अनि के क्वेसन सोधेको हैन? अनि त्यसपछि एन्सरमा
他没看书，他在学他在学做中国菜呢。
对，他在学做中国菜呢。
छैन।
ऊ किताब पढ्दैन, ऊ किताब पढ्दैन।
पढेको छैन हैन?
अहिले चाहिँ चाइनिज खाना बनाउँदैछ भनेको।
चाइनिज खाना।
ऊ चाइनिज डिस
के भनेको?
छ।
उसले के भनेको त? 他没看书 भनेको नेगेटिभ बनाएको छ। He is not reading books. नेगेटिभमा चाहिँ 在भन्दा 没在भन्दा पनि भयो अर 在।
भने खानको खान लाउसी यसमा त्यसै 不 लागेन, 没 लाग्यो यसमा।
不 लाग्दैन के त 没在हुन्छ, 不在हुन्न। 他没在 अनि 在चाहिँ अमिट गर्न पनि सक्नुहुन्छ। 他没在看 书।
यो चाहिँ यो चाहिँ अब धेरै यो चाहिँ हामी धेरै पढेपछि मात्रै थाहा हुन्छ होला है लाउसी, कहाँ 不 लाग्छ र कहाँ 没 लाग्छ भनेर।
हजुर, होइन, त्यस्तो गाह्रै छैन। 不 कसरी युज गर्ने र 没 मैले फर्स्टमा पनि भनेको छु। कुनै कुरा चाहिँ भइरहेको छ भने अरू हुनेवाला छ भने म खाँदिनँ, गर्दिनँ, जाँदिनँ भन्ने कुरालाई सिधै नो रिजेक्ट गर्नेवाला चाहिँ 不 भयो। 不看不去 सिधै जाँदिनँ। अब 没 गरेको छैन, उसले के गरिरहेछ भन्दा बुक पढिरहेको छैन। अब बुकै पढ्दैन भन्न त मिल्दैन नि त, न अहिले पछि पढ्न सक्छ। अहिलेलाई चाहिँ के त 没看书。他在学做中国菜呢。He is learning to make Chinese food. Chinese खाना बनाउन सिकिरहेछ भनिरहेछ। ठिक छ? 你们懂了吗？एकचोटि फेरि पढौँ त ल, आफू आफू पढ्नुहोस् त। हजुरले मेरो आवाज सुनिराख्नु भएको छ नि? ल, 跟我读 read after me. एकचोटि मसँग रिपिट गर्नुहोस् त। 喂，你在做什么呢？
喂，你在做什么呢？
你
我在看书呢。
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 大卫也在看书吗？
大卫也在看书吗？
他没看书。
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 对，他在学做中国菜呢。
他在学做中国菜呢。
他在
中国菜呢。
对，他在学做
他在学做中国菜呢。
对，中国菜呢。ठिक छ? प्रश्न के भनेको हेलो तिमी के गरिरहेछौ भनेर सोध्छ फोन कलमा है।
हजुर।
कन्भर्सेसन एले बीले भन्छ म बुक पढिरहेछु, 我在看书呢। फेरि एले सोध्छ ता डेभिड पनि बुक पढिरहेछ भनेर सोद्धाखेरि चाहिँ ऊ बुक पढिरहेको छैन, 他没看书।
他没看
के गरिरहेछ त भन्दा 他在学is learning 做 to make 中国菜。
他在学中菜छैन।
对，is
अनि यो न किन जोडेको लाउँछ यसमा? न किन जोडेको?
यस्तो छ है, यस्तो छ पोजिटिभ सेन्टेन्स 在 dot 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 न, त्यो अघि नको स्ट्रक्चर मैले लेखेको थिएँ नि, त्यसको पछाडि चाहिँ हामीले न पनि राखेर गर्न सक्छौँ। रियल स्ट्रक्चर भनेको चाहिँ सब्जेक्ट प्लस हामीले भनेको अघि नको 在 plus verb plus object अनि लास्टमा न आउने छ कि रियल स्ट्रक्चर।
टेक्स्ट आएन लाउँछ, टेक्स्ट आएन लाउँछ।
हजुर आयो आयो, देख्नु भएको छ?
टेक्स्ट आएन। अह।
देख्नु भएको छैन?
我看
कहाँ है त? ल यतापट्टि पिक्चर मुनि हेर्नुहोस् त, हेर्नुहोस् त, अहिले देख्नु भएको छ?
छैन।
ओहो, you're sharing screen भनिरहेछ तर देख्नुपर्ने हो।
खै अच्युत सरले देख्नु भएको छ कि?
现在呢？现在呢？现在好了。
ओ 好了好了。
ओके, देख्नुभयो है, देख्नु भएको छ। हजुरको इन्टरनेट अलिकति स्लो भएर हो कि?
我看
एकछिन है।
看过了是吧？देखेँ भनेर看过了。
看过。
没看。
没看过是吧？
Wait wait, ल के भन्छ ल चाहिँ थिङ थिङ के
等一下。
等等。
等一下。
等一下， Wait a moment，等一下。
Wait a minute, wait, wait. अघि नेट चेन्ज गरेको, बत्ती गएर फेरि डाटा हालेर फेरि क्लास लिन। टाइप हान्नु त ल, म त टाइप हानेको देखिरहेको छु।
ठिक छ, ठिक छ, अहिले देख्नु भएको छ होला है। अच्युत सर, 你看过，你看过了没有？
没看。
我看过了，我看过了。
अच्युत सर看过了，我觉得रमेश सर你的网络不好，网络有问题。
没看没看了。
没看了是吧？
没问题。
不知道有什么问题呢？के भयो त？
有问题，有问题。
ओके, यस्तो हुन्छ, पोजिटिभ सेन्टेन्समा चाहिँ सब्जेक्ट प्लस मेन स्ट्रक्चर भनेको चाहिँ 在 डट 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 न हो है। अब पोजिटिभ सेन्टेन्समा न, हजुर, यो नलाई चाहिँ हामीले अमिट पनि गर्न मिल्छ पोजिटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स।
डट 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 न। हामीले त्यो ल ल भन्ने युज गरेको छ नि, त्यस्तै होला कि?
हजुर, ल जस्तै हो, जस्ट टोन दिनको लागि मात्र, यसको ठुलो रोल छैन। यसलाई हामीले हटाएर भन्दा पनि भयो, अरू राख्ने भनेर राखेर भन्दा पनि 没关系。
जस्तै छ नि योमा के अरे
No problem.
वे वे नि在做什么भन्दा पनि हुन्छ नि, हुँदैन?
हजुर, 为你在, हजुर हजुर भन्नुहोस्, 做什么भन्न मिल्छ, you can omit न हैन, त्यो राख्नै पर्छ भन्ने छैन, जस्ट स्ट्रक्चर चाहिँ न पनि हुन्छ, तर पोजिटिभ चाहिँ नेगेटिभमा त नराख्नै
什么
चाइनिजमा चाहिँ चाइनाहरूले चाहिँ त्यो बोल्दा बोल्दै त्यो च ल के के युज गर्दो रहेछ नि त।
मिल्दैन। न, हजुर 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 हजुर, यिनीहरू चाहिँ बढी युज गरिरहेको हुन्छ।
ल भयो, त्यो बोल्दा बोल्दै कन्भर्सेसन एन्डिङमा ल, अनि कहाँ कतिको च भन्ने पनि युज गर्दो रहेछ नि, होइन?
हो, लास्टमा चाहिँ एन्ड
प्रोनाउन्सिएसन।
हो, यो टोन दिनको लागि मात्र है। अनि यसमा चाहिँ नेगेटिभमा चाहिँ हामी नराख्दै राख्दैनौँ, पोजिटिभमा राख्न पनि सक्छौँ, नराख्दा नि भयो, 没关系，但是我们不用呢 negative सेन्टेन्समा।
पोजिटिभ सेन्टेन्समा मात्रै हो, होइन?
हजुर, पोजिटिभ सेन्टेन्समा मात्र।
हुन्छ हुन्छ, ल अगाडि जाउँ, अगाडि जाउँला के भन्छ?
ओके, 下一个 next part, in the coffee house भनेको छ। इन the coffee house भन्नाले चाइनिजमा 在咖啡馆。在咖啡馆，OK，你们写在你们的本子上，लेख्नुहोस् त। 在，खोइ स्क्रिन देखिराख्नु भएको छ है?
在
अहिले लेखेको देख्नु भएको छ?
在咖
我看过。
你看过是吧？咖啡馆 GUAN third tone R राख्ने है।
馆
在咖啡馆भनेको इन the coffee house. Okay, ल हजुरहरूले यो पार्ट हेर्दै गर्नुहोस् त। I'll be back in 2 minutes. 上午भनेको मर्निङलाई भन्छ, 睡觉भनेको पढिसकेको छ, टु स्लिप।
लौसी, तपाईँको दुईटा दुईटा स्क्रिन देख्थ्यो होइन? एउटा सेयरिङ अनि एउटा आफ्नो भिडियो देख्थ्यो होइन? मेरोमा त एउटा मात्रै देखेर।
के भन्नुहुन्छ?
तपाईँको दुईटा भिडियो देखिन्थ्यो होइन? एउटा स्क्रिनको सेयरिङ अनि एउटा आफ्नो माइक टोन अथवा भिडियो देखाउँथ्यो होइन? तर मेरोमा चाहिँ एउटा मात्रै देखेर।
等一下，等一下，我关，然后
मेरो प्रब्लम हो।
देखिरहेको छु भन्नुहुन्छ रमेश सर, ए यता हाम्रो अर्को सर।
अहिले अब गयो।
现在呢？
现在
好了是吧？
有问题。
有问题，觉得网络有问题。
好的，老师，好的，老师，好的。
ओके, ल हजुरको आफूसँग पिडिएफ छ?
有老师，我有。
有
मसँग हार्ड कपी छ, हार्ड
有书吗？书 बुक छ है। 99，打开你的书，page number 99，99页लगाउनुहोस् त।
99。
99 टेक्स्ट ल पढ्नुहोस् त, सबै पढेर मलाई अहिले ट्रान्सलेट गर्नुहोस्, म 2 मिनटमा आइहाल्छु, हुन्छ?
न्यू वर्ड्स भनेको साङहु भनेको बिहान सबेरै झिसमिसे बिहान भन्दा अलिकति घाम उदाउने टाइम हुन्छ नि, 8, 9, 10, 11 बजेको टाइमलाई चाहिँ हामी चाइनिजमा साङहु भन्छ। यो चाहिँ बिफोर नुनको टाइम हो। सुइच्याओ भनेको सुत्नु, टु स्लिप भन्ने पनि मिनिङ लाग्छ, भर्बको पनि काम गर्छ भने स्लिप जस्ट नाउनको पनि काम गर्छ है, सुइच्याओ। त्यसपछि नम्बर 6 मा छ电视भनेको टेलिभिजन। नम्बर 7 喜欢 भनेको त हजुरहरूलाई थाहा छ। ओके, ल यति पढ्नुहोस् न, आइहाल्छु। 你好，我回来了，我回来了。OK，你们翻译一下， translate गर्न थाल्नु त। Conversation A, Achyut sir.
昨天上午你在做什么呢？
不是上होइन, आङ, 上。
上。
对，上午。
昨天你在做什么呢？
是什么意思？
हिजो मर्निङ बिहान चाहिँ तपाईँ के गर्दै, तिमी के गर्दै थियौ भनेको।
Conversation B, Ramesh sir.
我在睡觉呢。
不是睡觉होइन,睡觉。
睡觉。
对，我在睡觉呢。
睡觉呢。
你呢？
你呢？
是什么意思？
म चाहिँ सुत्दै थिएँ। I was sleeping, what about you भने।
对，अनि conversation A.
我在家，我在家看
我在家， first one, 我在家看电视呢。
我在家看电视呢。你喜欢看电视吗？
电视होइन, 电视， टङ ट्विस्ट गर्यो भने।
电视。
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 吗？对。
कस्तो गाह्रो क्या,电视भएर पुरै जिब्रो नै घुमाउँछ।
电视。
电视吗？ ओके। अनि भनेको के हो त? 我在家看电视呢是什么意思？
我在家看电视呢। म टिभी म घरमा
घरमा।
घरमा
टिभी हेर्दै थिएँ।
对，你喜欢看电视吗？
लौसी, यहाँ त अनि यसमा त चाइ चिया आयो नि त।
ल हेर्नुहोस् त, यसमा प्रिपोजिसनलाई पनि घरमा भन्नलाई पनि चाइ चाहिन्छ, अनि हाम्रो सुतिरहेको टिभी हेरिरहेको थिएँ भन्न खानलाई पनि हामीले अहिले पढेको चाइ चाहिन्छ। दुइटै कमन लिएर चाहिँ के त एउटै चाइ राखिएको हो।
ए।
घरमा टिभी हेरिरहेको भन्नलाई 在家看电视 है। हामीले इङ्ग्लिस के अरे म्याथ्समा के त कमन लिन्छौँ नि, अगाडिपट्टि राख्छौँ नि, हो दुइटैलाई चाइ चिया चाइ खान भनेर फेरि दुईटा चाइ राखिराख्नुभन्दा एउटै के त 在家看电视 होइन।
你喜欢看电视吗？के तपाईँ टिभी हेर्न मन पराउनुहुन्छ?
Do you like to watch TV भनिरहेछ। अनि कन्भर्सेसन
घरमा अनि पढ्ने भनेपछि घरमा पनि लाई आयो, त्यसपछि खान भनेपछि पढ्ने पनि आयो, दुइटै गरेको चाहिँ
पढ्ने होइन, खान भनेको धेरैवटा मिनिङ हुन्छ। एउटा भनेको टु रिड, अर्को भनेको टु वाच, अर्को भनेको टु लुक, तिनवटा मिनिङ हुन्छ खानको।
यसमा टु वाच भयो।
यसमा टु वाच भन्ने भयो हजुर।
अर्को कुनै सेन्टेन्स बनाउँदा कस्तो हुन्छ ल जस्तो वो चाइ
चाइ प्लस प्लेस पनि राख्ने, जस्तै我在办公室，我在办公室工作呢。Is working, 我在工作呢भनेको I'm working हैन, 我在工作呢。अब म अफिसमा काम गरिरहेको छु। 我在办公室工作呢。我在办公室工作呢。एकैचोटि भनिदिने है।
हजुर।
ओके। ल तलपट्टि हेर्नुहोस् न।
我不喜欢看电视。
看电视，我不喜欢看电视。
欢
म टिभी हेर्न मन पराउँदिनँ भनेको।
मलाई टिभी हेर्न मन लाग्दैन।
电影。
我喜欢看电影。I like to watch. I like to watch movie. I like to watch movie. Okay. त्यसपछि गएर ल टेक्स्ट 3 हेरौँ त। टेक्स्ट 3।
在学校办公室。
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 In the
In the school office.
ल在学校办公室，在学校办公室 in the school office. यसमा चाहिँ न्यू वर्ड्स भनेको चाहिँ केही छ। केही भनेको चाहिँ टु भनेर राखिएको छ, तर यसलाई चाहिँ टु भनेर नसम्झिनु होला।
केही हो लौसी त्यो।
हजुर, GEI केही। त्यो छोटो हुन्। केही भनेको दिनु भन्छ नि, जस्तै दिनु मात्र पनि भन्दैन। जस्तै हजुर र म त्यहाँनिर छौँ, हजुरले मलाई बुक्स दिन लाग्नुभयो, मैले केही हो भनेको गिभ मी भन्ने मिनिङ लाग्छ। केही हो टु गिभ, केही हो गिभ मी। केही नि भनेको हजुरलाई दिएँ, केही नि भनेको हजुरलाई दिएँ भन्ने मिनिङ लाग्छ।
केही नि भनेको चाहिँ दिएँ, गिभ you.
केही गिभ you, केही लाओ गिभ टिचर, टिचरलाई दिनु होइन। केही भनेको टु भन्ने मिनिङ लाग्दैन। केही ता त्यहाँ ता त्यहाँ भनेको to make a phone call अघि भन्यौ नि। केही ता त्यहाँ
ता
ता त्यहाँ ता त्यहाँ भनेको to make a phone call भनेको थियो नि।我给你打电话，我给你打电话भनेको I'll give you a call भन्छ नि, म तिमीलाई फोन गर्छु। 我给你打电话。
打电话。
对，打电话भनेको to make a phone call. अनि लास्टमा एउटा पा छ। पा भनेको चाहिँ एउटा त्यस्तो पार्टिकल हो जसले चाहिँ कसैलाई चाहिँ अलिकति सफ्टन मुडमा बिस्तारै पोलाइटली चाहिँ सजेस्ट गर्ने, कमान्ड होइन, रिक्वेस्टको लागि चाहिँ के गर्छ त यो पार्टिकलले त्यस्तो काम गर्छ। जस्तै吃吧，你吃吧, first one है,你吃吧भनेको तिमी खाना खाऊ
है। सिपा भन्नुहुन्छ नि त्यही हो क्या?
हजुर।
तपाईँले सिपा भन्नुहुन्छ नि, त्यही वर्ड हो त?
吃吧भनेको त 18 भयो। 吃छ छ吃吃 to eat, 吃吧 भनेको let's eat भन्छ, खाउँ भन्छ नि, तिमी खाऊ नि吃吧।吃भनेको खानु, कसैलाई चाहिँ अब तिमी खाऊ, तिमी जाऊ, नि छिउ बा, नि छिउ बा, तिमी जाऊ है। जस्तै हामी नेपालीमा चाहिँ है भन्छ नि, आज हामी अफिस जाउँ है,今天我们去办公室吧। सेन्टेन्सको पछाडि पा आयो भने यसो गरौँ है, त्यसो गरौँ है, नेपालीमा है है भन्छ नि, त्यो चाहिँ के भयो?
पा।
पा। ल चौपा भन्छ, चौ भनेको हिँड्नु भन्छ, चौपा ल जाउँ जाउँ जाउँ। चाइनिजमा चाहिँ हामीले चाइच्यान धेरै युज गर्दैन। चाइच्यान भनेको चाहिँ अलिकति हामीले पढ्दाखेरि चाहिँ नेपालीमा शुभ प्रभात, शुभ बिहानी भन्ने जस्तो भयो।
छु छु भनेर पनि मिल्दैन होइन?
अलि फर्मल वर्ड जस्तै।
हजुर।
चम्पा।
चौल भन्छ, चौल भनेको गएँ है भन्छ नि हामी, चौल।
चम्पा।
चौपा भनेको let's go, जाउँ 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 भन्छ नि, चौपा चौपा सुन्नु भएको छ? चौपा है, चौपा भनेको चाहिँ let's go.
चौपा।
चौ नै थाहा छैन।
चौ भनेको चाहिँ वाक भन्ने मिनिङ लाग्छ, हिँड्नु भन्ने मिनिङ लाग्छ, तर यो हिँड्नुसँग पा आइदियो भने let's go,
जाउँ है, जाउँ है भनेको।
जाउँ है भनेको है। चौपा हिँड हिँड, चौल हो चौल म गएँ।
CHAU चौ हो लौसी।
होइन, ZO, हजुरले स्क्रिन देख्नु भएको छैन, मैले यहाँ लेखिदिन्छु, ZOU थर्ड टोन, ZOU third tone.
त्यो
छुपा।
देखेको छैन मैले, त्यही ब्याकग्राउन्ड ऊ मात्रै देखेको छु, किताबको बुक मात्रै देखेको छु। चौपा।
छुपा लाउसी।
हजुर।
छुपा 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 भन्यो भने खाउँ है खाउँ है भने हुन्छ नि, छुपा है।
छुपा भनेको जाउँ है भने, छिपा, छु होइन, छिर, छिपा।
छुपा। छुपा।
छुपा।
छुपा छुपा।
ए छिपा।
खाना खाउँ, खाना खाउँ है भन्ने।
छिपा भनेको खाउँ है भनेको।
त्यो चौ भने थर्ड टोन हो लौसी, चौ।
हजुर हजुर।
थर्ड टोन हो।
चौ, हजुर, थर्ड टोन, थर्ड टोन, हजुर हो।
जेडएल चौपा।
चौपा, ठिक छ। ल हजुरहरूले फेरि यो कन्भर्सेसन पढ्नुहोस् त, आफू आफू पढ्नुहोस् फर्स्टमा।
कति लामो छ।
82304155।
याउ चाहिँ बुझेन क्या लौसी, याउ चाहिँ
याओ भनेको चाहिँ चाइनिजमा कस्तो छ भन्दा एक नम्बर, एक यो नम्बरहरू भन्दाखेरि चाहिँ फोन नम्बर, गाडी नम्बर, ल म भन्दैछु सुन्नुहोस् है, फोन नम्बर, गाडी नम्बर, पासपोर्ट नम्बर, यस्तो नम्बरहरू भन्ने केसमा चाहिँ वानलाई चाहिँ ई नभनेर चाइनिजमा याओ प्रनाउन्स गरिन्छ, याओ भनिन्छ।
ई भन्दैन।
क्यारेक्टर सेम नै हो, प्रोनाउन्सिएसन डिफ्रेन्ट। फोन नम्बर, गाडी number, passport number, vehicle number होइन, यस्तो केसमा चाहिँ one आयो भने चाहिँ
Phone number, passport number, vehicle number अनि
phone number, passport number, vehicle number अनि रुम नम्बर होइन।
करेन्सीमा चाहिँ भन्दैन होला होइन लौसी?
करेन्सीमा मिलेन फेरि, करेन्सीमा त यी नै हुन्छ। यस्तो केसमा चाहिँ क्यारेक्टर सेम नै भए पनि प्रोनाउन्सिएसन वानलाई याओ गरिन्छ।
यी नै भयो। एक त कहिले भन्नुभएको जस्तो लाग्यो थियो, बिर्सेँ, भने जस्तो चाहिँ लागेको थियो।
भनेको थिएँ कि
चिन्नु भन्नुभएको थियो,
भन्नुभएको थियो अस्ति नै यो।
अहिले रिमाइन्ड मात्रै भयो मलाई ठ्याक्कै तपाईँले भने चाहिँ यो भेहिकल नम्बर याउ।
ठिक छ।
हौ त।
आउँदैन।
ओके, ल पढ्नुहोस् त, पढ्नुहोस् त। 82304155，这是李老师的电话吗？भनेको के हो?
82304155，这是李老师的电话吗？
523 5 ठाउँमा
भनेको के हो?
यो नम्बर चाहिँ यो नम्बर।
त्यो ली लाउसीको नम्बर कति हो भनेको होइन?
होइन होइन, त्यो ली लाउसीको नम्बर हो। जस्तै मैले 1 2 3 4 5 6 7 8 भने, नम्बर पहिला भने, के यो नम्बर चाहिँ ली लाउसीको हो सोधिरहेको छु।
ए, यो नम्बर चाहिँ ली लाउसीको हो भन्नु भनेको, क्वेसन सोधेको।
क्वेसन सोधेको, के यो नम्बर ली लाउसीको हो भनेर सोधेको है। अनि एन्सरमा के भनिरहेछ? पुसर, होइन।
उसु होइन।
थाहा त थाहा त के भयो?
对，他的उनको
2301556। थाहा त भने उसको, उहाँको, उसको फोन नम्बर चाहिँ 8230 141 56 भनेको।
56 हो भनेपछि।
लौसी अनि त्यहाँ ख्वा भनेको त अहिले कल भनेको होइन र?
电话打电话 सँगै आयो भने to make a phone call, 电话 भनेको फोन, 打 भनेको कल, टु कल, 电话 भनेको फोन। 懂了吗？
होइन।
手机 भनेको मोबाइल, सेल फोन, 电话 भनेको टेलिफोन, फोनलाई भन्छ। 他的电话 उसको फोन हो कति त? 82304156।
भनेपछि कन्भर्सेसन गर्दाखेरि हामीले 他的电话 भन्नु पर्यो त्यसो भए। 他的手机 भन्नु भएन।
他的手机, okay, phone number, mobile number भयो भने चाहिँ 手机，他的手机号码是，而他的手机是82304156。यो चाहिँ उसले टेलिफोन नम्बरको, अफिसको टेलिफोन नम्बर जस्तो छ, टेलिफोन नम्बर भएर 电话 भएको, टेलिफोन भएको है त।
ए। अनि 手机，他的手机 पनि भन्नु मिल्यो त्यसो भए, कसैको
मिल्छ, 他的手机 जस्तै अब केही हो।
他的手机是82301556 भन्नु पायो।
पायो, पायो। जस्तै मैले 给你的手机，给你的手机号码，电话吗？给我你的手机号码，मलाई हजुरको फोन नम्बर दिनुस्, मोबाइल नम्बर, 手机号码। अब 98551114356 7 हैन, यस्तै नम्बरहरू दिने भयो।
ल, 号码 किन भनेको?
号码 भनेको चाहिँ नम्बर्सहरूलाई भन्छ। जस्तै है, नम्बर्स भन्नलाई 号码 भन्छ है। ल, यहाँ हेरौँ त, फर्स्टमा कन्भर्सेसन ए ले के भनिरहेछ? 82304155 भनेर लास्टमा 55 वाला नम्बर भनिरहेछ। अनि 这是李老师的电话吗？ के यो 李老师को 电话 हो, नम्बर हो भनिरहेछ। बी ले चाहिँ अब के त? 不是, this is not, होइन, नो। 他的电话号码 or 他的电话, her number, her telephone is 82304156 भनेपछि लास्टमा मिस्टेक भएको रहेछ, 55 भएको रहेछ माथि। अब राइट कति रहेछ? 56 है। टिचरको नम्बर अर्कोले दिइरहेछ। अनि त्यो टिचरको नम्बर माग्ने मान्छेले चाहिँ 好, हजुरलाई थाहा छ 好 भनेको चाइनिजमा?
ठिक छ, ठिक, ठिक।
ओके, ठिक छ है, 好。我现在给他打电话。म 现在 भनेको अहिले, 给他 भनेको दिन्छु उसलाई, उनलाई, 给他 भनेको गिभ हर, 打电话 a phone call भनेको छ। हुन्छ, म अहिले उसलाई फोन कल गर्छु, फोन गर्छु भनिरहेको छ। अनि बीले के त? 她在工作呢। She is working. हेर्नुहोस् त, 她在工作呢। She is working. 你下午打吧, तिमी दिउँसो कल गर भनेको छ, call her in the afternoon. ठिक छ, यति।
ए को एकताल फेरि रिपिट गरौँ न मौसी।
कन्भर्सेसन ए तलको भन्नुभयो। 好, नम्बर पायो हैन, नम्बर पायो कन्भर्सेसन ए ले। हुन्छ, म अहिले नै उहाँलाई कल गर्छु भनिरहेछ। 我 भनेको म, 现在 भनेको अहिले, 给他 भनेको उनलाई दिन्छु, 给 भनेको टु गिभ, 他 भनेको हर, गिभ हर, 打电话 a phone call. 懂了吗？
给他 भने गिभ हर अनि 打电话, हैन?
गिभ हर, 对，对
गिभ हर अनि 打电 call.
To make a phone call, give her a call भन्न खोजेको। जस्तै मैले चाहिँ हजुरलाई रिक्वेस्ट गर्दैछु, 你给我打电话好吗？你给我打电话好吗？好吗？ओके भनेर सोधिरहेको छु। 你给我你的电话号码。ठिक छ, बुझिराख्नु भएको छ? हजुरले के तपाईँको फोन नम्बर मलाई दिनुहुन्छ, हुन्छ भनेर सोधिरहेको छ। 好, ओके, हैन? त्यही नै कन्भर्सेसन ए ले यस्तै टाइपको कुरा गरेको। अनि बी ले चाहिँ 她在工作呢, she is working, काम गरिरहेछ। 你下午打吧, तिमी दिउँसो 打吧, कल गर न है भनेर रिक्वेस्ट गरिरहेछ।
打吧。你下午打吧 भनेको।
对，打电话को सर्ट फर्म 打吧, 打 to make, to call, हैन?
打吧, ऐ, 吧 त
यसो गर्न न है भन्छ नि, नेपालीमा है भने जस्तो चाहिँ के भयो त? 吧ले काम गर्ने भयो।
打吧。
你下午打吧。ठिक छ?
त्यति हामी वर्ड युज गरेको छैन है ल।
त्यति युज यहीँ आएर गरेको। अब हजुरले चाहिँ चाइनिजलाई चाहिँ अहिले म वो चाहिँ माङ, म बिजी छु, दिउँसो कल गर्छु भन्नु पर्यो भने के भन्ने त? फर्स्टमा वो चाहिँ माङ, I am busy. वो चाहिँ माङ, वो स्याउ तापा, म दिउँसो गर्छु। वो स्याउ तापा।
न्युट्रल टोन हेर्नु।
हजुर, पा न्युट्रल टोन। वो स्याउ तापा, म दिउँसो गर्छु, यसरी हुने भयो, ठिक छ? ल, अब हजुरहरूले यो ग्रामर्सको पार्ट आफू हेर्नु भनेर मैले छोडिदिएँ है त, किनकि मैले चाइको स्ट्रक्चर पनि सिकाएँ, नेगेटिभ र पोजिटिभ दुइटै राखेको छ। अनि एक्सप्रेसन अफ टेलिफोन नम्बर भनेको छ ई पाइ ये, पेज नम्बर 100, पेज नम्बर 100मा नम्बर 1मा the interjection भनेको छ। चाइनिजमा वे कसरी युज गर्ने? The word is often used when calling someone or answering a phone call. कसैलाई फोन गरिरहेको टाइममा चाहिँ हामीले वे टर्म युज गर्छौँ, जहिले पनि यो फर्स्टमा आउँछ। यो इक्जाम्पलहरू हेर्नुहोस् है त। त्यसपछि टूमा गएपछि हजुर हजुर
हेलो हेलो होइन, हेलो भनेर वे
हेलो हजुर वे, यो जहिले सेन्टेन्सको फर्स्टमा नै लाग्छ फोन कल गर्दा नै, भनेपछि यसमा गाह्रो छैन है। नम्बर 2 चाहिँ हजुरहरूले अलिकति हेर्नुपर्ने हुन्छ, use to indicate an action in progress भनेको छ। चाइ डट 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 न हो है यो क्यारेक्टर, चाइ डट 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 न। यसले के काम गर्ने रहेछ? Use to indicate an action in progress,
progress continuous
continuous action. अब पास्ट पनि हुन्छ, प्रेजेन्ट पनि हुन्छ। यो एक्जाम्पल हेर्नुहोस् है त। नेगेटिभ हो भने चाहिँ अब के लाग्ने रहेछ? Subject plus may, subject plus may plus verb plus object गर्दा पनि भयो, अरू सब्जेक्ट प्लस मे चाइ plus verb plus object,
मे चाइ plus
verb plus object, subject plus may चाइ plus verb plus object नेगेटिभमा चाहिँ।
एकछिन हेर्नुहोस्, subject plus may plus verb भयो होइन, अनि subject plus may plus चाइ प्लस
होइन होइन होइन, पोजिटिभ सेन्टेन्स सब्जेक्ट चाइ भर्ब अब्जेक्ट न, यति भयो। सब्जेक्ट प्लस चाइ plus verb plus object plus न, पोजिटिभ स्ट्रक्चर। तर नेगेटिभ स्ट्रक्चर के त? सब्जेक्ट प्लस मे चाइ भन्दा पनि भयो, अरू सब्जेक्ट प्लस चाइ मात्र राख्दा पनि हुन्छ।
मे
ब्राकेटमा चाइ राख्नु होला, सब्जेक्ट प्लस मे चाइ प्लस भर्ब प्लस अब्जेक्ट। अब यसमा न लाग्दैन है, नेगेटिभमा न लाग्दैन,
पोजिटिभ मात्रै नलाग्छ,
पोजिटिभमा मात्र न लाग्छ। अनि नम्बर 3 हेर्नुहोस् त, एक्सप्रेसन अफ टेलिफोन नम्बर्स भनेको छ। जहिले पनि टेलिफोन नम्बर एक्सप्रेस गर्दाखेरि हामीले 1लाई चाहिँ के गर्ने, याओ प्रनाउन्स गर्ने, त्यही digit by digit number, phone number जहिले पनि एक एक अङ्क अङ्क गरेर भन्ने।
याओ
जस्तै फर इक्जाम्पल नम्बर 1मा छ 8069478।
8 0 6
ओके, नम्बर 2 रमेश सरले पढ्नुहोस् त इक्जाम्पल 1385 वाला।
1 1 3 8 5 अनि 1 अनि 8 9
897 623।
7 6 223।
ओके, नम्बर 3 यता अच्युत सर।
8 2 3
सान भयो, 823, 823, सरी 823।
2 2
2 3 0 4 1 5 6.
Falling tone 2 होइन,
हजुर, अर फलिङ टोन। अनि नम्बर 4 एक्जाम्पल अर्को छ the modal particle. Next page, page number 101 1, 101 page number 101, the modal particle भनेको छ।
100 भनेको त 100,
101, 101, 101, 101।
100 100 01।
对। Okay, अब यसमा चाहिँ नम्बर 4 मा भनेको छ the modal particle के त?
यो
पा, पा कसरी युज गर्ने त? When used at the end of imperative sentence, the modal particle pa indicate a suggestion or command with a softened mood. के गर्ने रहेछ? सेन्टेन्स कुनै पनि एउटा सेन्टेन्सको एन्डमा चाहिँ पा लाग्यो भने चाहिँ यसले के इन्डिकेट गर्ने भयो? कसैलाई सजेसन अर कमान्ड गर्न खोजेको In a soften mood. के त?
लाइपा हुन्छ ल त्यसो भए।
लाइपा त नि लाइपा, हजुर यता आउनुहोस् न है भन्छ, नि लाइपा छिङ चो पा। ल एक्जाम्पल हजुर, नि吃吧。
लाइपा। 我们
我们去家吧，我们去，sorry，我们回家吧，हामी घर फर्क्यौँ है।
中国回家吧。
है यो पा भनेको चाहिँ नेपालीमा है भन्छ नि, यसो गरौँ है, त्यसो गरौँ है, ए आज हामी पार्टी गर्न जाउँ है, होइन? यो सबै चाहिँ पा है त। हजुरहरूले एक्जाम्पल हेर्नु होला, मैले ग्रामर सर र एकचोटि भनेको छु। अनि एक्सर्साइज पनि गर्ने, एक्सर्साइज 2 and 3 是你们的作业，练习2和练习3是你们的作业。Page number 101 को number 2 and number 3 हजुरको असाइनमेन्ट। पेज नम्बर 100 को ग्रामर्सहरू एक्जाम्पल हेर्ने अनि 101 को ग्रामर्सहरू पनि हेर्ने है त। ठिक छ, यो问题吗？
没问题，老师。
没有，是吧？ ओके, हाम्रो चाहिँ युट्युबमा चाहिँ अरू टिचरहरूको त अपलोड भइरहेछ, मेरो युट्युबमा भिडियो नै अपलोड भइरहेको छैन कि, त्यसैले अनि मैले चाहिँ आज बिहान ड्राइभमा अपलोड गरेको छु।
ड्राइभ ड्राइभ भयो भने अन हुन्छ, ड्राइभ भयो भने अन हुन्छ।
मिल्यो भने युट्युबमा। हजुर हुन्छ है।
तपाईँले पढाउनु चाहिँ होइन क्या, अर्को एउटा टिचर हुन्छ नि, के अरे चाहिँ म्याम हुनुहुन्छ नि होइन, अर्को एकजना पढाइराख्नु हुँदो रहेछ होइन?
हजुर टिचरहरू हुनुहुन्छ, अरू टिचरहरू पनि हुनुहुन्छ।
होइन होइन, त्यो एकजना टिचरले पढाएको चाहिँ मलाई बडा रमाइलो लागिरहेको थियो क्या। के अरे अलिकति त्यो दुई चार एक दुई कक्षाको बच्चाहरूलाई त्यो पढाउँछ नि होइन?
हजुर त्यो सानो बच्चाहरू हुनुहुन्छ वाइसिटी पढ्ने, अनि सानो बच्चाहरूको पनि चाइनिज क्लास।
होइन होइन, त्यो ठुलैहरूलाई पढाएको क्या उहाँहरूले, तर एकदम त्यो इमोसनमा आएर जस्तो पढाएको जस्तो भएर एकदम उत्तेजित भएर क्या मान्छेले चाहिँ तपाईँको चाहिँ नि, जस्तो तपाईँको चाहिँ एकदम स्लोली एकदम एकदम क्या नर्मल तरिकाले पढाउनु भएको त, यति राम्रोसँग पढाइदिनु भएको क्या तपाईँले, त्यहाँ चाहिँ एक्साइटेड पढाइदिने क्या पढाउँदा पढाउँदै भनेको अर्थ तपाईँको के हो भन्नुहुन्छ नि,
एक्सप्रेसन धेरै भने।
त्यहाँ चाहिँ त्यस्तो क्या, मैले अस्ति दुईवटा तिनवटा भिडियो हेरेको थिएँ,
हजुर
तपाईँको चाहिँ त्यस्तो छैन क्या, तपाईँको एकदम चाहिँ त्यो हाम्रो चाइनिजले पढाएको थियो क्या, त्यस्तै पढाउनु भएको
ए त्यो युट्युबको च्यानलमा भने होला उसी।
हजुर
ए त्यसमा अरू टिचरको पनि छ भिडियो?
छ। छ।
हजुर अरू टिचरहरूको पनि क्लासेस भइरहेको हुन्छ, कोही बच्चाहरूको वाइसिटी छ, अरू अरू क्लासेसहरू पनि छ। मेरो चाहिँ हजुरहरूको क्लासेस भइहाल्यो। अनि मेरो अर्को तिनवटा क्लासेस छ, 7 to हजुरहरूको क्लास हुनुभन्दा अगाडिको क्लास 7 to 8 पनि छ, अनि अर्को भनेको बिहान 6 to 7 छ, अनि अर्को एउटा क्लास छ वाइसिटी
त्यो तपाईँको एचएस
कुन एचएसके कुन लेभल होला उसी?
अहिले त सबै बेसिक नै छ, त्यस्तो त्यो इन्टरमिडिएट एडभान्स पुगिसक्यो, एडभान्स छैन, इन्टरमिडिएट पुगेको पनि छैन, बेसिकै हो सबै क्लासेसहरू।
थ्री पढ्न त लास्टै झ्याउ हुन्छ होला है।
हजुर
थ्री पढ्न, थ्री फोर, थ्री र फोर चाहिँ लास्टै गाह्रो हुन्छ क्या।
लाउसीको अब यही टाइममा एउटा बिजनेस क्लास सुरु गर्नु पऱ्यो, ग्रुप बटुल्दै बटुल्दै हामी पनि अनि त्यही ग्रुपमा।
अब मैले गरेँ भने चाहिँ ठिकै छ, अरू टिचरहरूसँग सिफ्ट हुन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि हुन्छ क्या मिटिङमा त्यसमा।
अब यस्तो हो, एउटा कम्फोर्ट जोन भइसक्यो हामीलाई होइन।
हजुर
अब त्यो नयाँ न्यू टिचरमा आउँदाखेरिको जुन लेभलको कम्फोर्ट जोन त्यो नहुन सक्छ। अब हामी त फेरि अब प्रोग्रेसिभ त हामी त
है, तपाईँले हामीले खोजेर पढाइनुपर्छ क्या।
हजुर हुन्छ, म एकचोटि सरसँग पनि कुरा गर्नुपर्ने हुन्छ यसबारे है।
हेरौँ, अब ग्रुप बन्यो भने राम्रो।
हजुर ग्रुप बन्यो भने ठिक छ होइन, अब होइन ग्रुप छैन म
वेट गर, होइन होइन, यस्तो लाग्छ अब तुरुन्तै ग्रुप नबन्नु पनि सक्छ, पछि ग्रुप बन्यो भने अनि बरु इन्भाइट गरेर बरु पछि ग्रुपमा इन्क्लुड गर्न पनि मिल्यो नि त, तुरुन्तै नबने पनि।
हुन्छ, हो त्यसरी पनि मिल्छ।
बरु वेट गरेर
हजुर可以呀。Okay, this much for today.
continuously नै गर्नु परेन।
ओके हजुर, हजुर सर, हजुरलाई कसरी थाहा भयो इमर्जनको कुराहरू?
हजुर हजुर।
इमर्जन।